हामी चाहिँ क्रोएसिया गएको कति वर्षमा पिआर पाउन सक्छौँ र त्यहाँनिर हामीले चाहिँ फ्यामिली कहिले चाहिँ लान सकिन्छ त? हो साथीहरू, तपाईँले सही सुन्नुभयो। Hello everyone, welcome back to my Tech Samil channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। म तपाईँहरूको आफ्नै साथी सामिल। आजको यस भिडियोमा चाहिँ विशेष गरी क्रोएसिया कन्ट्रीको बारेमा हजुरहरूलाई इन्फर्मेसन दिन गइरहेको छु। धेरैजनाले मलाई अरू भिडियोहरू बनाउँदाखेरि, माल्टाहरूको, पोर्चुगलको भिडियो बनाउँदाखेरि धेरैजनाले कमेन्ट गरिराख्नु भएको हुन्छ, क्रोएसियामा चाहिँ हामीले फ्यामिली लानु मिल्छ कि मिल्दैन र त्यहाँनिर पिआर बन्छ कि बन्दैन होइन, हामीले कहिले त्यहाँको पासपोर्ट लिन सक्छौँ, पिआर कसरी लिन सक्छौँ, पिआर बन्छ कि बन्दैन भनेर धेरैजनाले मलाई कमेन्टमा प्रश्न सोधिराख्नु भएको थियो। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यसको सम्पूर्ण बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। पिआर हामीले कहिले बनाउन सक्छौँ होइन, हामीले आफ्नो फ्यामिली कहिले कहिले लान सक्छौँ होइन, त्यहाँनिर सम्पूर्ण कुराहरू तपाईँलाई म जानकारी दिन गइरहेको छु। यदि हजुरहरू पनि बुझ्न जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुपर्ने हुन्छ। साथै भिडियोलाई एक लाइक गरी यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। सुरुमा तपाईँ होइन वर्क भिसामा क्रोएसिया जानुपर्ने हुन्छ होइन। वर्क भिसामा क्रोएसिया गइसकेपछि तपाईँहरू त्यहाँ चाहिँ टिआरसीको स्ट्याटसमा बस्नुपर्ने हुन्छ, जुन चाहिँ एक वर्षको अवधि हुन्छ, यानि कि टिआरसीको भ्यालिडिटी भनेको चाहिँ त्यहाँ चाहिँ एक वर्षको हुने गर्छ, जसलाई टेम्पोरेरी रेसिडेन्स सर्टिफिकेट पनि भनिन्छ होइन। तपाईँले चाहिँ फ्यामिली चाहिँ पहिलो वर्षमा लान सक्नुहुन्न। हामीले चाहिँ त्यहाँ गइसकेपछि काम गरेको पहिलो वर्षमा हामीले फ्यामिली लान सकिँदैन होइन। पहिलो वर्षको होइन टिआरसी कार्ड चाहिँ पहिलो वर्षको टिआरसी कार्डमा हामीले काम गर्ने अवधिमा अर्को वर्षको लागि तपाईँले त्यसलाई चाहिँ तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ होइन। टिआरसीको दोस्रो वर्षको लागि तपाईँले त्यहाँनिर चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। र टिआरसी एक्सपायर हुनुभन्दा होइन एक महिना अगाडि भनेको लगभग 11 महिना हुँदाखेरि तपाईँले काम गरेको सुरुमा 11 महिना हुँदाखेरि दोस्रो टिआरसी कार्डको लागि तपाईँले त्यहाँनिर कार्ड चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। र जब तपाईँले सेकेन्ड टिआरसी कार्डको लागि होइन एप्लाई गर्नुहुन्छ, थुप्रै डकुमेन्टहरू तपाईँले चाहिँ त्यहाँनिर चाहिँ बुझाउनु पर्ने हुन्छ, जस्तै कम्पनीको तर्फबाट वर्क कन्ट्र्याक्ट होइन, work offer letter, work permit, insurance card, थोरै पैसा तपाईँले त्यहाँनिर चाहिँ बुझाउनु पर्ने हुन्छ। दोस्रो वर्ष काम गर्नको निम्ति यानि कि टिआरसी कार्ड बनाउनुको निम्ति तपाईँले बुझ्दै आफ्नो ब्लड ग्रुप, ब्लड रिलेसनसिप भएको आफ्नो आफन्तहरूलाई, आफ्नो आमा बुवाहरूलाई तपाईँले त्यहाँनिर लान सक्नुहुन्छ। र त्यसपछि त्यहाँनिर चाहिँ हामीले पासपोर्ट कहिले पाउँछौँ भन्दाखेरि जब तपाईँले 5 वर्ष काम गरिसकेपछि पिआर पाउनुहुन्छ, फेरि तपाईँले 5 वर्ष काम गर्नुहुन्छ, त्यसपछि मात्र तपाईँले पासपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईँले टोटल त्यहाँनिर क्रोएसियामा चाहिँ होइन, क्रोएसियामा चाहिँ 10 वर्ष यानि कि 10 वर्ष काम गरिसकेपछि मात्र तपाईँले चाहिँ के को लागि त पासपोर्ट, त्यहाँको पासपोर्टको लागि चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ होइन। भन्नुको मतलब तपाईँले चाहिँ 5 वर्ष पुगिसकेपछि सबै फ्यामिलीले लानु मिल्यो र 10 वर्षपछि तपाईँले पासपोर्टको लागि एप्लाई गर्नुपर्ने हुन्छ। यही नै थियो हजुरहरूलाई जानकारी। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। म विभिन्न यस्तो प्रकारको विभिन्न देशहरूको बारेमा जानकारीमूलक भिडियोहरू तपाईँको माझमा खोजेर ल्याउनेछु। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।